हिजो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा पहिलो पटक सम्बोधन गर्नुभयो र सम्बोधनको क्रममा उहाँले स्पष्ट भनिदिनु भयो, अब यो संविधान संशोधन हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हुँदैन, यो संविधान हामीले छुनै मिल्दैन। यदि यो संविधान संशोधन गर्नै मन भए 6 महिनापछि म चुनाव गराउँछु र त्यो चुनावपछि जितेर आएको सांसदहरूले मात्रै यो संविधान संशोधन गर्न सक्छ भन्नुभयो। यो भनिसकेपछि यतिखेर सारा जेनजीहरू निराश भएका छन्, नेपाली जनताहरू पनि अहिलेका सरकारप्रति आक्रोशित भएका छन्, राजीनामा दे भन्नसम्म थालिसकेका छन्। कसरी हेर्नु भएको छ तपाईँले?
हिजो प्रधानमन्त्री यो अहिले प्रधानमन्त्री चाहिँ संविधान मिचेर प्रधानमन्त्री हुन मिल्ने, अनि यो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्न चाहिँ यो संविधान मिच्न नहुने। यो संविधान त कहिल्यै संशोधन हुँदैन। यो संविधान फाल्ने एउटै उपाय आन्दोलन र क्रान्ति बाहेक यो संविधान जाँदैन।
अस्ति त क्रान्तिले फालिसकेको थियो।
फालिसकेको थियो तर धोका भयो, जेनजीका नाममा नक्कली जेनजी आए। अनि यो त्यत्रो जनताले जिम्मा दिएको सुशीला कार्कीलाई त यति थाहा हुनुपर्छ नि त। संविधान संशोधन गर्ने, विधेयक पास गर्ने टोटल अधिकार प्रदेश सभालाई दियो। भूपू प्रधान न्यायाधीश भयो कि सुशीला कार्कीजीलाई यति संविधानको पनि जानकारी छैन। त्यत्रो जनता 74-74 जना चाहिँ जेनजी युवा मरेर आएको परिवर्तनबाट आएकी प्रधानमन्त्रीले यत्रो झुट कुरा बोल्न मिल्छ? यो संविधान बमोजिम चुनाव हुँदा प्रतिनिधि सभामा मैले चुनाव लडेर मैले पार्टी गठन गरेर दुई तिहाई ल्याएँ भने पनि म संविधान संशोधन गर्न सक्दिनँ। प्रतिनिधि सभाले मात्रै संविधान संशोधन गर्ने भएको भए उहाँको हिजोको एकदम राष्ट्रका नामको सन्देश ठिक, यस्तो झुट कुराको सूचना चाहिँ जनतालाई दिने, अनि त्यही रास्ता पर महिला भनेर प्रधान न्यायाधीश बनाइदियो, अहिले फेरि महिला भनेर प्रधानमन्त्री बनाइदियो। अब महिला भएपछि त अब सिङ्गापुर भइहाल्छ, महिला राष्ट्रपति, महिला प्रधानमन्त्री, महिला सभामुख। कति कडा चाहिँ तपाईँको यो संशोधनको प्रावधान छ। यो संसारको कुनै संविधानमा यस्तो प्रावधान छैन। र यो यसरी सुशीला कार्कीको मन्त्रीमण्डल बनाउनलाई यिनै दलका सहमतिले बनाएको यो भ्रष्टाचारीको रक्षा कवच हो यो संविधान।
संविधान।
राष्ट्रपतिले के भने जुक्ति लाएर यो संविधान जोगायौँ। जुक्ति भनेको जेनजीलाई ठग्यौँ, जेनजीलाई गलत सूचना दियौँ, पासपोर्ट रोक्का गर्न अहिलेसम्म नसक्ने। पासपोर्ट रोक्का भनेको कुनै ठुलै छैन, एयरपोर्टकोमा यो मान्छे आयो भने यो उड्न नदेऊ। 74 जना चुनाव भएन भनेर मरेका हुन्, ती घाइतेलाई सोधे हुन्छ नि के का लागि तपाईँहरू आन्दोलन गरेर घाइते हुनुहुन्छ झन् त हस्पिटलमा।
हो।
आन्दोलनको उद्देश्य के हो भन्ने कुरो त त्यहाँ छ नि, जीवित छन् नि ती मान्छे त। फेरि जनतालाई धोका भयो। धन्न हिजो सुशीला कार्कीजीले भाषण गरिनन्, म सिङ्गापुर बनाइदिन्छु। अब बालेनलाई होला थाहा होला, यी पनि प्रयोग भएका मान्छे हुन्। दमकलको चाबी बालेनको खल्तीमा छ। अबको प्रधानमन्त्री फेरि शेरबहादुर अनि जेनजी हेरेका हेरै त्यो 74 जना जुन मरेका लास हेर्नु पर्दैन। बालेन गए ती लासको जुन दाह संस्कार गर्न, समवेदना दिन बाघ उसमा घाटमा, यो जम्मै एनजिओ सरकार हो, कोही पनि मान्छे एनजिओ भन्दा बाहिर छैन। मन्त्री परिषदको मिटिङमा भएको कोट चोरी हुन्छ, भेटिँदैन। रत्न पार्कमा यो मन्त्री परिषदको निर्णय लिएर रत्न पार्क जाँदो रहेछ, उताबाट भारतीय जासुस रत्न पार्कमा आएर त्यो मन्त्री परिषदको निर्णय आदान प्रदान गर्दा रहेछन्। म त अब यो काम कारबाही हेर्दा त म त निराश भएँ। त्यत्रो ज्यान त्यागे जनताले, त्यत्रो ठुलो आन्दोलन गर्दा पनि जस्ता तस्तै छ, लाज पनि हुनुपर्छ नि अलिकति केही। यत्रो ठुलो धोकाधाडी हुँदो रहेछ। 82 सालको बडा दसैँ असत्यमाथि सत्यको विजय हो यो। त्यसका लागि सम्पूर्ण देशवासी, देशमा भएका विदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हार्दिक शुभकामना दिन चाहन्छु। अब फेरि एकचोटि असत्य उप सत्यको विजय गर्नुपर्ने दिन आयो। एकछिनलाई मानौ प्रधानमन्त्री सुशीला कार्कीको भनाइ बमोजिम सम्पूर्ण युवा जेनजी मिलेर प्रतिनिधि सभाको चुनाव लडौँ, प्रतिनिधि सभामा 100% भोट आयो भने पनि यो संविधान संशोधन हुँदैन। अहिले केही मानिसहरूको म अन्तर्वार्ता सुन्छु, उनीहरू के भन्छन् भने 100 कति 65 कि कति सिट हुन्छ, 165मा 2/3 हामीले ल्यायौँ भने यो संविधान संशोधन हामी गर्छौँ। संशोधन गरेपछि प्रत्यक्ष निर्वाचित कार्यकारिणी, प्रदेश खारिज लगायतका कुरा हामी गर्न सक्छौँ भन्ने भ्रमपूर्ण अन्तर्वार्ताहरू आइराखेका छन्।
हो।
म यो मौखिक जवाफ दिन्न। यसलाई यो 72 सालको जुन संविधान छ, यो संविधानको धारा 274 म पढ्छु। यो तमाम नेपाली दाजुभाइ जेनजी युवाहरूले जम्मैले यो कुरो पढौँ। 274 धारा संविधान संशोधन, नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। यो विवाद भएन। उपदफा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारिज गर्न विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ। दुईटा हुन्छन् संसद, एउटा राष्ट्रिय सभा, एउटा प्रतिनिधि सभा। संसदले प्रदेश खारिज गर्ने अथवा प्रदेश सभा खारिज गर्ने, प्रदेशको मन्त्री परिषदको विषयमा कुनै कुरो तलमाथि गर्ने प्रस्ताव संविधान संशोधन विधेयकमा पेश भयो भने त्यो विधेयक अनिवार्य रूपमा प्रदेशमा पठाउनुपर्छ। प्रदेशमा पठाउँदाखेरि तर कुनै प्रदेश वा सभा कायम नरहेको अवस्थामा त्यस्तो प्रदेश सभा गठन भई, अहिले त जम्मै सातैवटा प्रदेश सभा कायम छन्, गठन भई त्यसको पहिलो बैठक बसेको 3 महिनाभित्र स्वीकृत वा अस्वीकृत गरी पठाउनु पर्नेछ, पर्खिनु पर्यो।
हो।
खैर अहिले पर्दैन। यसको उपधारा 7 मा उपधारा 5 बमोजिमको अवधिभित्र बहुसङ्ख्य प्रदेशले त्यस्तो विधेयक अस्वीकृत गरेको सूचना सङ्घीय संसदको सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। हेर्नुहोस् है, प्रदेश खारिजीको कसैले संसदमा विधेयक पेश गरौँ, प्रदेश खारिज भनेको अनुसूची 6 को क्रम सङ्ख्या 10, क्रम सङ्ख्या 10 भएपछि प्रदेशमा पठाउनु पर्यो। अब 7वटा प्रदेशले मध्ये 4वटा प्रदेशले, 7वटामा अधिकांश भनेको 5 हुन्छ, 5वटा प्रदेशले होइन यो प्रदेश खारिज गर्नु हुँदैन भनेर लेखेर पठायो भने त्यो विधेयक स्वतः निष्क्रिय भयो। हेर्नुहोस् है, संविधान संशोधन गर्ने विधेयक पास गर्ने टोटल अधिकार प्रदेश सभालाई दियो। अहिले मानौ असो यो फागुन 21 गते चुनाव हो, चुनाव भएपछि राष्ट्रिय सभा त जीवितै छ।
चुनाव भयो।
यी जेनजीवाला अथवा सुशीला कार्कीले भने बमोजिम नयाँ मान्छे आउनु पर्यो, यिनीहरूलाई विस्थापित गर्नु पर्यो। आएल बालेन शाहजी
बालेन पार्टीको सबै सिट आयो।
आयो, जम्मै सिट आयो, उहाँले पेस गर्नुहुन्छ। पेस गरेपछि यो चाहिँ पास गर्नलाई कहाँ पठाउनु पर्यो भने यो संविधानको 274 को उपधारा चाहिँ तपाईँको 5 बमोजिम प्रदेशमा पठाउनु पर्यो। अब यही संविधानको 274 को उपधारा 7 ले होइन कहाँ प्रदेश खारिजी हुनुहुन्छ, हाम्रो त रोजीरोटी हो यो, हाम्रो त भ्रष्टाचारको अखडा हो यो, हामी भ्रष्टाचार घर गाउँमै भ्रष्टाचार गर्न पाएका छौँ, हामी प्रदेश खारेजी गर्न सहमत छैनौँ भनेर 4वटा प्रदेशले लेखेर पठायो भने त्यो विधेयक मरो। अब एकछिनलाई मानौँ त्यो पनि पास गरेर पठाए। अब राष्ट्रिय सभा त जिउँदैछ, अहिले त मर्या छैन, राष्ट्रिय सभामा त चुनाव हुँदैन। राष्ट्रिय सभामा बहुमत कसको छ? माओवादीको छ, अनि एमालेको छ, अनि काङ्ग्रेस छ, जेनजी त छैनन्। अनि राष्ट्रिय सभाले पनि 2/3 पास गर्नुपर्छ। भूपू प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश भयो कि सुशीला कार्कीजीलाई यति संविधानको पनि जानकारी छैन। उहाँले त भ्रममा के पर्नुभएछ भने उहाँ पनि यो प्रतिनिधि सभामा संविधान संशोधनको 2/3 पास गरेपछि पास भइगयो नि, संविधान संशोधन भइहाल्यो नि भन्ने भ्रममा परेर राष्ट्रका नाममा सन्देश तपाईँको सन्देश दिनुभयो, सम्बोधन गर्नुभयो।
सम्बोधन गर्नुभयो।
त्यत्रो लेभलको त्यत्रो जनता 74-74 जना चाहिँ जेनजी युवा मरेर आएको परिवर्तनबाट आएकी प्रधानमन्त्रीले यत्रो झुट कुरा बोल्न मिल्छ?
उहाँलाई
यो चुनावबाट आएको चाहिँ तपाईँको प्रतिनिधि सभाले मात्रै यो संविधान संशोधन गर्न सक्छ? यो संविधान संशोधन त प्रदेशको चाहिँ बहुसङ्ख्याले पास गर्नु पर्यो। पहिले 4वटा प्रदेशले पास गर्नु पर्यो। 4वटा प्रदेशमा को छ? राष्ट्रिय सभामा को छ? अब यसैको प्रदेश सभाको सहमति आवश्यक नपर्ने वा यसको उपधारा 8 मा 274 को 8 उपधारा 5 बमोजिम बहुसङ्ख्यक प्रदेश सभाबाट स्वीकृति भए आएको विधेयक सङ्घीय संसदको दुवै सदनमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट चारवटा उहाँबाट पारित हुनुहरू प्रदेशबाट, त्यसपछिबाट प्रतिनिधि सभाबाट अलग्गै 2/3, राष्ट्रिय सभाबाट अलग्गै 2/3, तीन ठाउँबाट पास हुनु पर्यो।
राष्ट्रिय सभाबाट अलग्गै
प्रतिनिधि सभाबाट 2/3 पास हुनु पर्यो, प्रदेश सभाको बहुसङ्ख्याबाट पास हुनु पर्यो र राष्ट्रिय सभाबाट 2/3 हुनु पर्यो।
2/3।
यो संविधान बमोजिम चुनाव हुँदा प्रतिनिधि सभामा मैले चुनाव लडेर मैले पार्टी गठन गरेर 2/3 ल्याएँ भने पनि म संविधान संशोधन गर्न सक्दिनँ। यो संविधान त कहिल्यै संशोधन हुँदैन। यो संविधान फाल्ने एउटै उपाय आन्दोलन र क्रान्ति बाहेक यो संविधान जाँदैन।
अस्ति त क्रान्तिले फालिसकेको थियो।
फैलिसकेको थियो तर धोका भयो। जेन्जीका नाममा नक्कली जेन्जी आए, पद हेरेर गएका छन्, यो फलानु पद चाहिँ मलाई चाहिन्छ। नक्कली जेन्जी जो वार्ता गर्न गए 28 भन्दा कम उमेरका मान्छे हुन् ती। सुदन गुरुङ एकदम एकातिरबाट सुदन गुरुङजी फोन गर्ने, अर्कोतर्फ चाहिँ के हो भने चाहिँ अर्याल अहिलेका गृहमन्त्री सुदन गुरुङ के भन्छ, हौ राष्ट्र यो संसद विघटन नभई हुँदैन। अनि उनी के भन्छ, संसद विघटन नभई हामी मान्दैनौँ। होला नि त दुइटैलाई, ओम अर्याललाई त्यो संविधानको कुरो थाहा होला नि त, कसरी संविधान संशोधन हुन्छ भन्ने। अनि यो त्यत्रो जनताले जिम्मा दिएको सुशीला कार्कीलाई त यति थाहा हुनुपर्छ नि त। प्रतिनिधि सभाले मात्रै संविधान संशोधन गर्ने भएको भए उहाँको हिजोको एकदम राष्ट्रका नामको सन्देश ठिक, जम्मै कसिएर नयाँ मान्छे ल्याउन, प्रतिनिधि सभामा 2/3 पुर्याउन, त्यो पनि हाम्रो निर्वाचन प्रणाली के छ, कुनै पार्टीको बहुमत हुँदैन, समानुपातिक छ, हरेक पार्टीले 2 सिट 4 सिट 5 सिट भाग्छन्, ती पाउँछन्। अहिलेसम्म यो संविधान जारी हुँदा दुईटा संसद चुनाव लड्यो हामीहरूले, कसैको बहुमत छ त?
छैन।
अहिले काङ्ग्रेस र एमालेको 2/3 छ। उनीहरूले सरकार बनाउँदा के भनेर बनाए भने हामी संविधान संशोधन गर्छौँ भने संशोधन गर्न सके त किन सकेनन् भन्दाखेरि राष्ट्रिय सभा अनुकूल छैन, प्रदेश अनुकूल छ, बरु प्रदेश र काङ्ग्रेस र एमालेको बहुमत छ, झन् झनै 2/3 होला, 2/3 छ जस्तो अझ छ जस्तो मलाई लाग्दैन, राष्ट्रिय सभा पनि छैन।
राष्ट्रिय सभाले दिएन।
अनि प्रतिनिधि सभाबाट 2/3 भएर संविधान संशोधन हुँदो रहेछ त। यस्तो झुट कुराको सूचना चाहिँ जनतालाई दिने।
सुशीला कार्कीले थाहा नभएर त्यसो भन्नुभयो कि थाहा भई भई जनतालाई धोका भ्रम सरेको?
अब एउटा थाहा नभएको पनि हुनसक्छ।
प्रधान न्यायाधीश भइसकेपछि मान्छेलाई थाहा छैन,
अब प्रधान न्यायाधीश पनि त प्रधान न्यायाधीश चाहिँ लोकसेवा आयोगबाट जाँच दिएर आएकी प्रधान न्यायाधीश होइनन्।
संविधानको त हरफ हरफ थाहा हुनुपर्छ।
62-63 सालको आन्दोलनको राजतापले उहाँलाई ल्याएर सर्वोच्चको न्यायाधीश बनाइदियो, अनि त्यही राजताप र महिला भनेर प्रधान न्यायाधीश बनाइदियो, अहिले फेरि महिला भनेर प्रधानमन्त्री बनाइदियो। अब महिला भएपछि त अब सिङ्गापुर भइहाल्छ, महिला राष्ट्रपति, महिला प्रधानमन्त्री, महिला सभामुख भएपछि त सिङ्गापुर हो। यस्तो चाहिँ कुरा चाहिँ तिमी होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको शासकीय स्वरूप चाहिँ चुनाव पछाडि गर तिमी। त्यो संशोधनका लागि जब मैले चुनावमा भाग लिएँ, ल भाग लिएँ अघि मैले भने, देखाइदिनुहोस् त मलाई यो संविधान अन्जली कति कडा चाहिँ तपाईँको यो संशोधनको प्रावधान छ। यो संसारको कुनै संविधानमा यस्तो प्रावधान छैन। प्रतिनिधि सभाले 2/3 पास गरेपछि संविधान संशोधन हुन्छ। यो त प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, 5वटा प्रदेश सभाको 2/3 फेरि अनिवार्य, 7वटाको बहुसङ्ख्या भनेको 5 हुन्छ। अनि यस्तो भएको संविधानमा अब संविधान संशोधन चाहिँ मैले चुनाव गराइदिन्छु, तपाईँ युवा जानुहोस् चुनावमा, अनि त्यहाँ प्रतिनिधि सभामा बहुमत प्राप्त गरेर अनि संशोधन गर्नुहोस्। यस्तो गलत सूचना हुँदै असम्भव काम जनतालाई भनिदिने। अनि यो जनतालाई तपाईँको निर्वाचन भएन, निर्वाचन चाँडो गर, संसद विघटन भन्नु भनेको जेनजीको माग थियो।
62-63 सालमा पनि संसद पुनर्बहाली र सक्रिय राज संस्थाको अन्त्य भनेको थियो, जनताले आन्दोलन गरे, तर जनताले राखेको मागभन्दा बाहेक माग गर्न थाल्नुभयो तपाईँले, गणतन्त्र घोषणा गर्न थाल्नुभयो, 47 सालको संविधान फ्याँक्न, जसको परिणाम भोग्दैछौँ हामी, गलत संविधान आयो। र यो यसरी सुशीला कार्कीको मन्त्रीमण्डल बनाउनलाई यिनै दलका सहमतिले बनाएको। उहाँले केपी शर्मा ओली, प्रचण्ड, त्यसपछि शेरबहादुर देउपालाई कसैलाई भुत्लो झार्न सक्नुहुन्न, झार्नुहुन्न
शेरबहादुर देउवा। तर उहाँले भनिसक्नु भयो, हिजो पनि भनिसक्नु भएको छ, भ्रष्टाचारको बारेमा राम्रै जानकारी पायौँ हामीले।
भनेको त केपी शर्मा ओलीले होइन, केपी शर्मा ओलीले म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भनेको थिएन। प्रचण्डले सिङ्गापुर बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु, स्विजरल्यान्ड जस्तो हुन्छ, सबलाई रोजगार हुन्छ भनेको थियो नि, भयो। भनेको विश्वास गर्न थाल्ने हो भने त नेपाल अहिले स्वर्गमा भइसक्यो भने त भनेको विश्वास गर्नुहुन्छ। अनि यिनै दलले रामचन्द्र पौडेल दलको प्रतिनिधि होइन, काङ्ग्रेस र एमाले भोट हालेर रामचन्द्र पौडेललाई जिताएको। अनि रामचन्द्र पौडेलको जागिर यससित जोडिएको छ। अनि यो संविधान उनीहरूको, यो त मैले सार्वजनिक रूपमा भनेको छ, यो भ्रष्टाचारीको रक्षा कवच हो यो संविधान।
संविधान
प्रचण्डले त संविधान दिवसका दिन प्रश्न घोषणा गरे, बल्ल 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 संविधान जगाउन सफल भयौँ, रातभरि नसुतेर।
रातभरि नसुतेर।
अनि राष्ट्रपतिले के भने, जुक्ति लाएर यो संविधान जोगायौँ। जुक्ति भनेको जेनजीलाई ठग्यौँ, जेनजीलाई गलत सूचना दियौँ, वार्ताकार पनि खेन्जी, अनि राष्ट्रपति पनि खेन्जी, जेनजी त्यहाँ थिएनन् त्यहाँ, अनि खेन्जी खेन्जी मिलेर जेनजीको अधिकार सिद्ध्याइदिए। खेन्जी भनेको खानेजी भनेको मैले चाहिँ खानेजी सिद्धियो
अब जेनजीहरूले बुझ्नु थालिसकेछ हामीमाथि धोका भयो भने जेनजीहरूले बुझिसके।
हो। अब जेनजीले के गर्नुहोस् भने आन्दोलन धोका भयो, यसरी हेपाजाइट आन्दोलन हुँदैन। आन्दोलनको समिति हुन्छ, आन्दोलनका ब्ल्याक एन्ड व्हाइटमा माग हुन्छन्, हामी यतिमा तपाईँको मिनिमम हामी यसमा गर्छौँ, म्याक्सिमम यहाँ जान्छौँ। त्यो वार्ता गर्न जाने मान्छेले योभन्दा तलमाथि गर्न पाउँदैन भनेर पहिले नै तयार गरेर आन्दोलन सुरु गर्नुपर्छ। आन्दोलनको को हो त यसको पछाडि मान्छेको? त्यसैले अब आन्दोलन गर्दा पुरा तयारी गर्नुहोस्। त्यो तयारी गर्न जान्नुहुन्न, सम्पर्क राख्नुहोस्, हामी दिन्छौँ बुद्धि। त्यो वार्ताकार पनि गोप्य राख्नुहोस्, तर त्यो वार्ता गर्न जानेले योभन्दा बढी चिठी नै दिएर पठाउनुहोस्, हामी योभन्दा तलमा सम्झौता गर्दैनौँ, हाम्रो मिनिमम कुरो यो। अब जबसम्म यो संविधान खारिज हुँदैन, सुशासन पनि आउँदैन, चुनाव यिनीहरूले नै जित्छन्, पैसा यिनीहरूलैसँग छ, यिनीहरूलाई मुद्दा पनि लाग्दैन। पास एउटा भन्नुहोस् त, 27 गते गठन भएको सरकार आज कति 10-11 भइसक्यो, 9 10 10 गते भयो, 10 3 13 14 दिन भयो, 14 दिनमा एउटा पासपोर्ट रोका गर्न सक्दैनन्।
हो, 10 गते आज। त्यो त सुरु गरिसक्यो अहिले।
सुरु गरे के गर्नु, ट्र्याक्टर लाएर जोत्नुपर्छ कि के गर्नुपर्छ त्यहाँ? पासपोर्ट रोक्का गर्न अहिलेसम्म नसक्ने, पासपोर्ट रोका भने कुनै ठुलै छैन एयरपोर्टकोमा, यो मान्छे आयो भने यो उड्न नदेऊ, के गर्नुपर्छ त्यहाँ? डोजर चलाउनु त पर्दैन, आन्दोलनमा मान्छे ल्याउनु पनि पर्दैन। गृह मन्त्रालयले एउटा निर्णय गरेर टिप्पणी उठाएर अध्यागमन विभागमा यो मान्छेको एयरपोर्टबाट उठ्न नदिनु, अध्यागमन ऐन छ, अध्यागमन ऐन बमोजिम त्यसमा पनि उहाँहरूले रोकिहाल्नुभयो, पासपोर्ट रोक्नुभयो भने अदालतले खोलिदिन्छ। कुन कानुनले कुन के मुद्दा लागेको छ र मलाई? अदालतले मुद्दा लगायो भने चाहिँ पासपोर्ट रोका हुनसक्छ, भ्रष्टाचार मुद्दामा मात्रै पासपोर्ट रोका हुनसक्छ, अरू सम्पत्ति शुद्धिकरणमा पनि पासपोर्ट रोका हुनसक्छ। छ मात्रै मुद्दा। लड्का भने हिजो 62-63 सालमा पनि राजाको प्रत्यक्ष शासनमा भएका मन्त्रीहरूलाई त्यसरी नै पासपोर्ट रोका गरेका थियो। रायमाझी आयोगको प्रतिवेदन बमोजिम निर्वाचन लड्न दिएको थिएन सर्वोच्च अदालतले। यो त के हो, कुन हो यो त?
यो त खालि फ्याक्ट फाइन्डिङ आयो। यसले भनेर अपन मान्छेलाई अधिकार समाप्त हुँदैन, चुनाव लड्नलाई रोक्न हुँदैन, पासपोर्ट रोका गर्न पनि हुँदैन। अधिकार प्राप्त निकाय, अधिकार प्राप्त अदालतले रोका गरौँ भने रोका हुन्छ। हिजो पनि 62 63 सालमा म 46 सालदेखि हामीले त त्यो पनि देखेका छौँ। 46 सालमा यत्रो रापताप थियो 46 सालको आन्दोलनको, सबलाई ल्याएर चाहिँ ज्यानमा चाहिँ तपाईँको गोली टोक्ने भनेर मल्लिक आयोग बन्यो। यस्तै थियो कडा कडा त्यतिखेर। केन्द्रप्रसाद भट्टराई थिए अन्तरिम प्रधानमन्त्री, झलनाथ खलान थियो कृषि मन्त्री, यस्ता यस्ता बडा क्रान्तिकारी आएका थिए, एकदम क्रान्तिकारी सरकार। प्रतिवेदन दियो, प्रतिवेदन भुस सिद्धियो, एउटालाई केही पनि भएन, रौँ हल्लिएन। त्यसपछि 62 63 सालको आन्दोलनमा सर्वोच्च अदालतका न्यायाधीश कृष्णजङ रायमाझी अहिले पनि जीवित हुनुहुन्छ, जानुहुन्छ भने नयाँ बजारमा घर छ, सोध्दै जानुहोस्, अन्तर्वार्ता लिनुहोस्, त्यहाँ त्यस्तै राजालाई कारबाही गर्छु भने कारबाही कसैलाई गरेन। किन गरेनन् भन्दा हिजोर्कालाई गरौँ भनेदेखि त आफूलाई पनि अर्काले गर्छ,
पछि आउनेले गर्छ।
पछि आउनेले गर्छ, गर्ने त अपराधै गर्ने हो, भ्रष्टाचारै गर्ने हो, देश र जनतालाई धोकै दिने हो भनेर मल्लिक आयोगको पनि कारबाही भएन, रायमाझी आयोगको पनि कारबाही भएन, अब यो गौरीबहादुर आयोगको पनि कारबाही हुँदैन। लेखेर राख्नुहोस्, किन इतिहास त त्यही भन्छ नि दुईटाले। त्यसैले जेनजी जो युवा हुनुहुन्छ, देश यस्तो अप्ठ्यारोमा छ, यिनीहरूले भ्रष्टाचार गरेको थाहा छ, तर कानुन बमोजिम कारबाही गर्ने यो सरकारले गर्न सक्दो गरेन, धोका भयो। र नेपालमा जहिले जहिले आन्दोलन भए 7 सालदेखिको इतिहास हेर्नुहोस्, पढ्नुहोस्, 7 सालमा पनि सम्झौतामा टुङ्गियो,
हो।
46 सालमा पनि सम्झौतामा टुङ्गियो, 62 सालमा पनि सम्झौतामा टुङ्गियो, 82 सालमा पनि राति के सम्झौता गरे, अब यो संविधान जीवित राख्ने है, यो संविधान तलमाथि भयो भन्दै त हाम्रो भ्रष्टाचार त सिद्धिन्छ, हाम्रो त खैरात छैन, यो बुलेट प्रुफ ज्याकेट चाहिँ लगाइराख्नुपर्छ भनेर रामचन्द्र पौडेलको सक्रियतामा नक्कली जेनजी बान्दाकार बोलाएर जेनजीको भाजभानाको विपरीत सम्झौता भनेर एक थान मन्त्रीमण्डल चुनाव गर, यो माग 74 जना चुनाव भएन भनेर मरेका हुन्। ती घाइतेलाई सोधे हुन्छ नि, के का लागि तपाईँहरू आन्दोलन गरेर घाइते हुनुहुन्छ झन् त हस्पिटलमा?
हो।
आन्दोलनको उद्देश्य के हो भन्ने कुरो त त्यहाँ छ नि, जीवित छन् नि ती मान्छे त। फेरि जनतालाई धोका भयो, बाँकी काम चाहिँ नेपाली जनता बुझ्नुहोस्। र अब फेरि आन्दोलन गर्नुपर्छ, अबको आन्दोलन चाहिँ शान्तिपूर्ण हुनुपर्छ।
अब फेरि आन्दोलन गर्नुपर्छ, यो सरकार यत्तिकै निक्लिँदैन, राजीनामा दिन तयार हुँदैन,
आन्दोलन गरेपछि अहिले त के कसरी राजीनामा दिएर हिँड्छ? आन्दोलन बाहेक त छैन।
माग उठ्न थालिसकेको छ फेरि।
अब त्यो त माग उठ्न थाल्यो, तर आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, आन्दोलन व्यवस्थित हुनुपर्छ, आन्दोलन माग पनि व्यवस्थित, त्यसका प्रक्रिया पनि व्यवस्थित। आन्दोलनमा चाहिँ यी घुसपेटिएवाला मान्छे छन्, पुलिसलाई लगेर पक्रेर जिम्मा लगाइदिने। अहिले जेनजीलाई बदनाम गर्न यी जम्मै घुसपेटिया आए, जम्मै चाहिँ तपाईँको 23 गते बेलुकाबाट जुन भएका घटनामा जम्मै माओवादी संलग्न छन्, एमाले संलग्न छन्, काङ्ग्रेसका मान्छे संलग्न छन्। ती मान्छेलाई चाहिँ अनुसन्धान हुनुपर्छ, अनुसन्धान गर्नुपर्छ। तर मलाई गर्लान् जस्तो मलाई लाग्दैन। अब यी नेता चाहिँ जस्तो भन्नुहोस् न, अब 23 गते आन्दोलन भयो, 26 27मा सरकार बन्यो, 3 गते उनीहरू हामी विजयी भयौँ, हाम्रो रक्षा कवच रह्यो भनेर प्रचण्डले संविधान दिवस मनाए त्यही डढेको घरमा। केपी शर्मा ओलीले पनि संविधान दिवस मनाए त्यही डढेको पार्टी कार्यालयमा।
पार्टी कार्यालयमा
सुशीला कार्कीजीले संविधान चाहिँ सैनिक मञ्चमा गएर यो संविधान बमोजिम शासन चल्छ, यो शासन चल्दा राम्रो हुने भएको भए त 1 करोड नेपाली किन बेल्चा हान्न विदेश जान्थे, किन आन्दोलन गर्नु पर्थ्यो?
किन आन्दोलन गर्न आउँथे?
यो संविधान ठिक भएको भए त सिङ्गापुर भइसक्थ्यो, स्विजरल्यान्ड भइसक्थ्यो। धन्न हिजो सुशीला कार्कीजीले भाषण गरेनन्, म सिङ्गापुर बनाइदिन्छु जेनजीको आन्दोलन बमोजिम भनेर।
5 वर्षको लागि भए त भन्नु पनि हुन्थ्यो होला, 6 महिनाको लागि भएर पत्याउँदैन भनेर भन्नु भएन।
होला। अब सिद्धियो, अब माग छ तपाईँको, रोग छ टाउकामा दुखाइ, नाइटामा त्यसलाई माग छ शासकीय स्वरूप र यो संविधानमा भ्रष्टाचारीलाई कारबाही, सुशासन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अझ आन्दोलनमा त गणतन्त्र विरुद्धको नारा लागेको थियो, त्यो थियो।
हो।
अब आए आन्दोलन पछाडि बने सरकारले एकदम धर्मनिरपेक्ष सङ्घीयता अनि त्यहाँबाट चाहिँ गणतन्त्रको संरक्षण गर्न कटिबद्ध छ। जनतालाई धोका भयो, बाँकी नेपाली युवा बुझ्नु।
यो सुशीला कार्कीले बालेनको इसारा बिना, बालेनको सहमति बिना त कुनै पनि काम गर्न सकेको छैन पक्कै पनि। बालेनलाई यो कुराको ज्ञान छैन, बालेनलाई यो कुरा थाहा छैन।
अब बालेनलाई होला थाहा होला, यी पनि प्रयोग भएका मान्छे हुन्, प्रयोग हुन्छ नि मान्छे,
अँ अँ
थाहा नहुन पनि सक्छ। विदेशीले जो जब यो हुन्छ नि यो कठपुतली, कठपुतली भइसकेपछि त्यो कठपुतलीलाई त हामी चाहिँ बच्चामा केटाकेटीमा कुशले नाच्ला आउँदै यही दसैँको छेउछाउ पहाडतिर, अनि त्यो रेडीको खास्टोमा गुम्मो उडेको छ, अनि यहाँ एउटा पुतली ट्याक्क देखाएको छ, अनि त्यसका हात चाहिँ भित्र आउँदा रहेछन् त्यो खास्टोले छोपेका, अनि त्यो खास्टोमा एउटा औँला हरेक कहाँ कहाँ चलाउने हो अम्लो हुँदो रहेछ, अनि त्यसले चलाउँदो रहेछ फुरुक फुरुक यसरी नाच्छ, आँखा जम्काउँछ, हामी दङ्ग पर्थ्यौँ केटाकेटीमा, ओहो कस्तो सानो छ बच्चा, कस्तो नाचेको, टाउको हल्लाएको, आँखा पनि झिम्क्याउँछ, तर भित्र कठपुतली पो रहेछ।
अँ
अब कठपुतलीको समस्या के हो भने ऊ आफै चल्दैन, कसैले चलाइदिनुपर्छ। कठपुतलीले यही चलाइदियो, कठपुतली न हो, न पब्लिकली न भाषण गर्छ, न आमसभामा आउँछ, न जनता भेट्छ। नगरपालिकामा यत्र त्यत्र जनताले भोट दिएर नगरपालिकामा जिताए, आफ्ना समस्या के हुन् भनेर बालेनलाई भेटौँ न भनेर कसैले कुरो राख्न पाउँदैन। ऊ हिँड्ने लिफ्ट अलग्गै छ, कार्यालयमा कसैलाई भेट्दैन। हेर्नुहोस् है कठपुतली। अनि अब यो आन्दोलनले अब गौरीबहादुरले त्यति नै लेखिदिन सक्छन् कि भोलि इतिहासका लागि बालेनले सिंहदरबार डढाउँछु भन्नु, सिंहदरबार डढ्नु, दमकल अहिले काठमाडौँ महानगरपालिकाको जिम्मामा भएको दमकल एउटा पनि दमकल बाहिर नआउनु के हो यो? हेर्नुहोस् है, त्यो चाहिँ अनुसन्धान गरेर यहाँ यहाँ गल्ती भएको रहेछ है, यस यसको जिम्मेवारी छ भनेर लेखिदिनु भयो गौरीबहादुर कार्कीजीले पनि नेपाली जनताका लागि ठुलो उपलब्धि हुन्छ। अनि नौटङ्गी फागुन 15 गते राजा चाहिँ तपाईँ एयरपोर्टबाट निर्मल निवास जाँदा एकदम सडक फोहोर भयो भनेर त्यतिखेर राप्रपाका नेतालाई, राप्रपालाई 1 लाख जरिवाना गर्नुभयो।
हो।
बुझाए एकदम पटापट गरेर त्यो फागुन 15 मान्छे मेरा हुन् भन्ने देखाउनका लागि। अनि चैत 15 गतेको आन्दोलनमा पनि भिडभाड भयो, मान्छे मरे, जुलुस नारा भयो, नोक्सानी भयो। नोक्सानी हुँदा पूर्व राजालाई उहाँले 7,39,000 कति सय कति छ उहाँले एउटा खैर निर्णय नै गर्नुभएको रहेछ, जसले आन्दोलन गर्छ त्यो आन्दोलनबाट भएको क्षति त्यसैले बुझाउनुपर्छ भन्ने। त्यही अन्तर्गत पहिलो 1 लाख जरिमाना गर्नुभयो।
हो
अनि केपी शर्मा ओलीलाई पनि गर्नुभएको थियो त्यो पोहोर सालको दसैँमा होला, किङसोयमा के को के संविधान दिवसका दिन, सीमन्धन दिवस दिन किङसोयमा एकदम डान्स थियो उहाँको,
हो। संविधान दिवस। हो।
कन्सर्ट थियो। त्यो कन्सर्टमा पनि 1-1.5 लाख कति जरिमाना गर्नुभयो। अहिलेको यो चाहिँ अस्तिको 23 र 24 गतेको आन्दोलनको आह्वानकर्ता उहाँ आफै हो। यसमा भएको नोक्सानी अब कसले तिर्ने, बाल्नेले तिर्ने कि नतिर्ने? अब यो पनि गौरीबहादुरजीले अनुसन्धान गरिदिनु होला, उहाँको निर्णय के छ। 2-3 चोटि उहाँले जरिमाना तिराइसक्नुभयो, एमालेलाई पनि तिराउनु भयो, राजालाई पनि तिराउनु भयो, दुई ठाउँ राजालाई एक ठाउँ राजालाई तिराउनु भयो, एकचोटि राप्रपालाई तिराउनु भयो, एकचोटि एमालेलाई तिराउनु भयो। एमाले पैसा तिर्यो तिरेन थाहा छैन, चिठी फिर्ता गरेको छ भन्ने सुनेको छु मैले, चिठी बुझ्न मानेको थिइनँ। अब भएको नोक्सानी उहाँले तिर्ने कि नतिर्ने? आफै नगरपालिकाको मेयर, आफै आन्दोलनकारी, नगरपालिका भने त सरकार हो नि। यो स्थानीय निकायको औचित्य अब यसमा प्रमाणित भयो। ठिक छ, नगरपालिका मेयर राजीनामा दिएर जानुभएको भए सर्वसाधारण भएर आन्दोलन गर्न पाइन्छ, तर सरकारमा सामेल हुने अनि त्यहाँबाट सरकारले गर्नुपर्ने कर्तव्य नगरेर धनजनको क्षति हुने। ऐनका दमकल आएर आगो निभाइदिएको भए त सिंहदरबार बन्थ्यो नि, सर्वोच्च अदालत बन्थ्यो नि, जिल्ला अदालत बन्थ्यो नि, किन बालन आएन? यो प्रश्न त अस्ति कान्तिपुरमा प्रधान न्यायाधीशले पनि उठाउनुभयो। बल्ल बल्ल फोन गर्दा 3 दिन पछाडि ललितपुरको एउटा दमकल आयो, एउटा भनेपछि को हो यसको आन्दोलनको पछाडि?
हो।
त्यसैले गौरीबहादुर कार्कीजीले यो उहाँको अब टिओआरमा दिन्छन् कि दिँदैनन् थाहा छैन, तपाईँको यो अधिकार क्षेत्र पर्छ भने कसका कारणले, कसको गल्तीको कारणले दमकल हिँडेन? उनीहरूको राजु पाण्डेजीले आयो होइन, दमकल हिँडाउने परिस्थिति थिएन, ढुङ्गा मुढा भयो, राति 12 बजे त हुँदैन नि।
ढुङ्गा मुढा भयो, तोडफोड भयो,
एउटा बाटोमा ढुङ्गा मुढा भयो भने अर्को बाटो हिँड्न सकिन्छ नि दमकल त।
सेनाले कन्ट्रोल लिइसकेको थियो।
एउटा दमकलको सिसा फोरेको छ छैन। सिंहदरबार ठुलो कि तिम्रो दमकल ठुलो? सर्वोच्च अदालत ठुलो कि दमकल ठुलो? आफैले धनजन क्षति गराएर आन्दोलन ठुलो देखाउनका लागि दमकलको चाबी बालेनको खल्तीमा छ। त्यो अनुसन्धान गरिदिनु होला गौरीबहादुरजीले। र अर्को, अब यो दमकल चाहिँ केन्द्रीय सरकार अन्तर्गत राख्नुपर्ने रहेछ, यो नगरपालिका अन्तर्गत हुने रहेछ।
अब अहिले
नगरपालिका त आफै काम आन्दोलनकारी हुँदो रहेछ। अनि यो आन्दोलनमा उहाँकै डिजाइन अन्तर्गत भएको भन्ने कुरो केबाट देखिन्छ भने काठमाडौँ नगरपालिकाका कुनै संरचनामा एक थोपो आगो लागेको छैन, एक थोपो है। यहाँ संसद अगाडिको सिभिल हस्पिटल अगाडिको फुटपाथमा एउटा यात्रु प्रतीक्षालय बनाएको छ नगरपालिकाले, काठै काठ, अरू जम्मै आगजनी भएको छ। त्यो चाहिँ त्यो चाहिँ फैलाइया छ नि, के भन्छ त्यसको नाम,
हो फलैचा।
त्यो फलैचा एक थोपो पनि केही भएको छैन। नगरपालिकाका संरचना एउटा पनि आन्दोलनकारीले आगो नलाउने, आन्दोलनकारीलाई पानी बोतलमा भरेर बेच दिने नगरपालिकाको गाडी दमकल नपठाउने, यसको पछाडिको कारण के हो? यो पनि गौरीबहादुरजीले छानबिन गरिदिनु होला।
अब अहिले केपी शर्मा ओलीले आफ्नो गल्ती स्वीकार्नु भएको छ, मेरो गल्ती भनेकै भ्रष्टाचार नगर्नु त्यो भन्नुभएको छ अहिले।
अब उनले त के के भन्छन्, के के भन्छन्, चाइनाको रेल चले होला, त्यो भ्रष्टाचारीलाई देख्नै सक्छ, छानबिन गरौँ नि त सम्पत्ति, तर सम्पत्ति छानबिन गर्ने अहिले सक्यो छैन
त्यसकै सजाय अहिले उहाँले पाउनु भएको। देउबाको घरमा जलेको नोट फेक भनिदिए,
होला, फेक भनिदियो त्यो एआईबाट आयो भनिदिए, भनिदिन सक्छ।
अनुसन्धान सुरु भएको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने
अब त्यो त भनिदिन सक्छ। संरचना यही छ, यही संविधान जीवित छ। अबको प्रधानमन्त्री फेरि शेरबहादुर, अनि जेनजी हेरेका हेरै।
शेरबहादुर।
त्यसैले आम जनतालाई, जेनजीलाई यति ठुलो युवा उपरको धोका हो यो। मान्छेले यति झुटो कुरो गर्दो रहेछ, पद लोलोप हुँदो रहेछ। त्यो 74 जना जुन मरेका लास हेर्नु पर्दैन। बालेन गए ती लासको जुन दाह संस्कार गर्न, समवेदना दिन बाघ उसमा घाटमा गएनन्। प्रधानमन्त्री हुन आऊ भन्दा प्रधानमन्त्री हुन आएनन्। अनि भित्र बसेर गोटी चलाउने कसको गोटी हुने नि? यसो हो भने त यो देशै रहँदैन नि त। त्यसैले यसतर्फ पनि यो गौरीबहादुरजीले छानबिन गरिदिउन्। यो पनि कुरा के हो? यो दमकलको कुरो के हो? काठमाडौँका दमकल किन आउँदैनन्? भक्तपुरका पनि दमकल थिए, ललितपुरमा पनि थुप्रो दमकल थिए, देशभरिका दमकल आउनु पर्थ्यो होला काठमाडौँमा।
हो।
व्यक्तिको के आन्दोलन बाहेकमा मात्रै डढाकोमा दमकलको प्रयोग हुने, आन्दोलनमा डढाको चाहिँ दमकल प्रयोग नहुने भन्ने त कानुन छैन होला। यति ठुलो देशको नोक्सानी भयो। पहिलो त युवा 74 जना जो प्रधानमन्त्री हुन्थे होलान्, डाक्टर हुन्थे होलान्, इन्जिनियर हुन्थे होलान्, तिनलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भ्रष्टाचारको अन्त्य भनेर उकास्नुभयो। सम्झौता गर्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि छैन, भ्रष्टाचारको भ पनि छैन, खालि एनजिओवाला, एनजिओ सरकार बनो। यो जम्मै एनजिओ सरकार हो, कोही पनि मान्छे एनजिओ भन्दा बाहिर छैन।
अधिकांश मान्छे बारबरा फाउन्डेसनका मान्छे छन्।
हो।
बारबरा फाउन्डेसन के हो त? त्यो को कहाँकी मान्छे हो, किन आएकी हो? मरेपछि पनि त्यसको फाउन्डेसन चाहिँ नेपालमा चल्ने। अनि ठुल्ठुला एकदम समाजका चाहिँ एकदम के व्यक्ति भनेको छ हिजो सुशीला कार्कीले, उत्कृष्ट व्यक्ति कि के भन्ने, अग्रज व्यक्तिका मन्त्रीमण्डल भनेको छ। त्यस्ता बारबरा विदेशीको पैसाबाट चल्ने संस्थामा बसेर काम गर्ने अनि जनतालाई ठुल्ठुलो कुरो गर्ने, पहिले प्रतिबन्ध लाउनुपर्छ एनजिओलाई। यो देशलाई यो अवस्था पुर्याउने, भ्रष्टाचार यसरी गराउने कुनै चिज हो भने नेपालमा एनजिओ,
त्यही एनजिओ सरकार भनेको छ, कसरी प्रतिबन्ध लगाउला?
एनजिओको सरकार छ। त्यसैले यो चाहिँ जनतालाई धोका हो। निःशुल्कमा तपाईँको चाहिँ ज्यान गयो, न त्यो ज्यान मार्नलाई कारबाही हुन्छ, केही पनि हुँदैन। जसरी 46 सालमा भएन, 62 63 अब पक्रिन्छ।
उल्टो अहिले त आन्दोलनकारी जेनजीहरूलाई पनि पक्रिरहेछ पुलिसले।
अब किन संविधान छ, अब पक्रिन्छ त निर्विवाद छ। त्यसैले जेनजी फँसे, धोका भयो। यो द्वन्द्वीलाई मात्रै होइन, आम नेपाली धेरै ठुलो उपलब्धि भयो भन्थे जनताहरू।
हो, अब कायापलट भयो, 6 महिनामा कायापलट हुन्छ भने।
अब चाहिँ हुन्थ्यो, पक्का पलट हुन्छ भन्थे। मैले त पहिलेदेखि नै भनेको थिएँ, मैले त सुरुदेखि नै भने हुँदैन है केही पनि, किन हामीलाई त अनुभव छ, देखेका छौँ, पढेका छौँ, 7 सालको इतिहास पनि थाहा छ, सिक्किमको इतिहास पनि थाहा छ।
अह
यही बारबरा एडमसँग जोड्नुपर्ने एउटा इतिहास छ।
अह
सिक्किममा त्यहाँ चोग्याल होला त्यहाँका राजा, एउटी अमेरिकन, त्यो पनि ठ्याक्कै सिआइएकी छोरी रहेछ, गुप्तचरकी छोरी।
उम्,
दार्जिलिङमा आई, त्यो चोग्याल रक्सी खान त्यहाँ सिक्किममा राम्रो चाहिँ होटेल रहेछन्, त्यहाँ आउँदो रहेछ, ती दुईजनाको त्यहाँ भेट भयो।
उम्, उम्,
भेटघाट भएपछि माया प्रीति भयो।
उम्,
माया प्रीति भएपछि त्यो राजाले त्यसलाई बिहे गर्यो, त्यो रानी भई। रानी भएर जब सिक्किममा आन्दोलन भयो, गणतन्त्र राज संस्था सिद्धियो, राजालाई त्यो आन्दोलनकै क्रममा त्यही दरबारमै मारे।
उम्,
अनि त्यो विदेशी अमेरिकनको नाम हो कोक जस्तो लाग्छ मलाई, सुनन्दन दत्त रेले लेखेको किताबमा छ।
अह
त्यो कोक काम तमाम भयो गई, सिक्किम समाप्त पारेर गई। यहाँ पनि नेपाल समाप्त पार्ने योजना अन्तर्गत तपाईँको ब्रिटेनकी महारानी एलिजाबेथ जस्तो लाग्छ मलाई, तिनको पहिलो नेपाल भ्रमण यो महेन्द्रका पालामा हुँदा त्यो बेलायतकी महारानी पत्रकार चाहिँ अमेरिकाको आउँछ।
उम्,
हेर्नुहोस् है, यो बारबरा एडम, त्यो बारबरा एडम चाहिँ तपाईँको त्यो पनि सिआइएकी छोरी रहेछ। अनि यहाँ आउँदाखेरि उनी त पेन्टेड गर्न आएका हुन्, उद्देश्य बमोजिममा आएका, अनि वसुन्धरासँग लभ पर्छ।
अह
हेर्नुहोस् है, अनि उनी भन्छन् म वसुन्धराका छोरो, दरबार भन्छ यो होइन, यो चाहिँ सडककी मान्छे हो भनेर दुईचोटि यसलाई डिपुट गरिदिए।
अह
नेपाल बस्न दिएनन्, यो जासुस गर्न आएको, देश सिद्ध्याउन आएकी भनेर।
अह
त्यसपछि यो जब नेपालमा गणतन्त्र आइसकेपछि पुष्पकमल दाहाल प्रधानमन्त्री अनि वामदेव गौतम गृहमन्त्री भएका बेला यसलाई नागरिकता दिए। ऋषिकेश पनि त्यसमा संलग्न मान्छे हो, बाबुराम भट्टराई पनि बारबरा फाउन्डेसनसँग सम्बन्धित मान्छे हो।
उम्,
त्यो बारबरा फाउन्डको चाहिँ घर हात्तीसारमा त्यो नागपोखरी जाने बाटाको यताबाट जाँदा दाहिनेतिर पर्छ।
उम्,
म एक जमानामा कुनै एउटा त्यस्तै कसैले मलाई पनि त्यहाँ लगाएको थियो, त्यो बारबराको अनुहार मैले पनि देखेको छु, मैले पनि बोलचाल गरेको छु।
उम्,
अहिले त मरी, तर त्यो बारबरा एडमको भूत अहिले पनि सवार नेपालमा भइरहेको छ। सरकार बारबरा एडमको
अह
भूत अहिले पनि कायम छ। यो देशमा देवकोटा फाउन्डेसन हुँदैन, लक्ष्मीप्रसाद देवकोटा, अनि तपाईँको चाहिँ पृथ्वीनारायण शाह फाउन्डेसन हुँदैन, राजा वीरेन्द्र फाउन्डेसन हुँदैन, बारबरा एडम फाउन्डेसन चाहिँ हुन्छ।
हो।
कसलाई आज एउटा फेसबुकमा गजबको मैले कथा लक्ष्मीप्रसाद देवकोटाको गजबको कथा छ, त्यो सुनाउन लायक छ।
अह
14 सालमा उनी शिक्षा मन्त्री,
उम्,
अनि यस्तै वैशाख जेठको बेलामा गर्मी भएछ मन्त्री परिषदको क्याबिनेटको मिटिङमा, अनि कोट खोलेर कुर्सीमा राखेछन्।
उम्,
कुर्सीमा राखेपछि अनि मिटिङ सकिएपछि कुर्सीको कोट नलिकन हिँडेछन्, दौरा सुरुवाल मात्रै लाएर। अनि बेलुका अनि अब म आफ्नो मन्त्रालयमा अथवा कहाँ पुगेपछि मलाई बल्ल कोट थाहा भयो, मेरो कोट खोइ भने। कोट खोइ भने तपाईँ यहाँ आउँदाखेरि त मन्त्रालयमा आउँदाखेरि त कोट नलिई आउनुभएको थियो, तपाईँ दौरा सुरुवालमा मात्रै आउनुभएको भनेपछि सम्झेँ, हे मेरो कोट कहाँ भने यो त मेरो मन्त्री परिषदको मिटिङमा मैले कोट खोलेर कुर्सीमा राखेको थिएँ गर्मी भएर, अब त मेरो कोट त मन्त्री परिषदको बैठक हलमै छ भनेर कोट लिन मन्त्री परिषदमा गएँ। मन्त्री परिषदमा जाँदा कोट छैन, अनि बसेर घुवाकी घुवा रोए। रोएपछि त कर्मचारी आए। कर्मचारी किन रुनुभयो तपाईँ मन्त्रीजी भनेपछि मेरो कोट हरायो। यत्रो कोट हराउँदा यसरी घुवाकी घुवा रुनुपर्ने, तपाईँलाई यो कोटको त्यस्तो माया लागेको भने हामी किनिदिन्छौँ कोट भनेर कर्मचारीले भने। कर्मचारीले भन्दा लक्ष्मीप्रसादले के भने अरे भने, म यो कोट हराएकोमा रोएको होइन, मेरो देशको मन्त्रीमण्डलमा भएको कोट चोरी हुँदो रहेछ भनेर चाहिँ रोएको। हेर्नुहोस् त, देशको चोर कहाँ रहेछन्? मन्त्री परिषदको मिटिङमा भएको कोट चोरी हुन्छ, भेटिँदैन, त्यसमा चाहिँ म रोएँ भनेको उनले। हेर्नुहोस् त, मन्त्री परिषद कति गहिरो चाहिँ तपाईँको त्यसको कथा छ, सन्देश छ।
हो।
मन्त्री परिषदमा गलत मान्छे पठाए, विदेशीका एजेन्ट पठाएपछि केही हुन्छ? मलाई धेरै अगाडि मैले थाहा छ, मन्त्री परिषदको निर्णय जासुसी मुद्दा चलेको थियो एउटा, ध्यानबहादुर राई थिए चाहिँ सहायक मन्त्री भोजपुरका। इन्डियन एम्बेसीले त्यो मन्त्री परिषदको निर्णय त्यो ध्यानबहादुर राईका पिएबाट किन्दो रहेछ, के के निर्णय भयो भनेर किन्ने। किनेपछि अनि त्यो पुलिसले पत्ता लाग्छ यो मन्त्रीको पिएले चाहिँ यो मन्त्री परिषदका निर्णय भारतीय जासुसलाई बेच्छ है भनेर। अनि जासुस पत्ता लाए, पत्ता लगाउँदाखेरि रत्न पार्कमा यो मन्त्री परिषदको निर्णय लिएर रत्न पार्क जाँदो रहेछ। उताबाट भारतीय जासुस रत्न पार्कमा आएर त्यो मन्त्री परिषदको निर्णय आदान प्रदान गर्दा रहेछन्, पक्डो। अनि मलाई अर्को एकजना प्रधान सेनापतिले भन्थे, जब 46 सालको परिवर्तन भइसकेपछि कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री भइसकेपछि अनि त्यो कोठामा जे कुरोहरू बाहिर निस्किहाल्छ। अनि प्रधानमन्त्रीले प्रधान सेनापतिले बोलाएछ, चिफ साहब हेरिदिनुहोस् त मेरो कोठाको केही गोप्य कुरोहरू बाहिर निस्किन्छ, के छ यहाँ भनेपछि उसले त्यो यन्त्र प्रयोग गरेर हेर्दा ढोकामा एउटा चिप्स रहेछ। त्यो चिप्सले त्यो मन्त्री परिषदको ढोकाको प्रधानमन्त्रीको अफिसको टोटल रिपोर्टिङ त्यो चिप्सबाट विदेशमा जाने। अहिले जब यो विदेशी फाउन्डेसनका मान्छे मन्त्री परिषदमा छ भने केही गोप्य हुन्छ, अहिले त किन्नै पर्दैन। हिजो त किन्नुपर्ने रहेछ जासुसहरूले। अहिले हेर्नुहोस् त बारबरा फाउन्डेसनका मान्छे, अनि त्यहाँबाट समता फाउन्डेसनका मान्छे, त्यो संस्थाको कति कति पैसा के के हो भने त त्यो सुदन गुरुङले भनेकै छ।
अहिले सित्तैमा पाएँ।
कहाँ छौँ हामी? अनि यस्तो देश रहन्छ? म त अब यो काम कारबाही हेर्दा त म त निराश भएँ। त्यत्रो ज्यान त्यागे जनताले, त्यत्रो ठुलो आन्दोलन गर्दा पनि जस्ता तस्तै छ भनेपछि अब यो देश जोगाउने उपाय त यही संविधानको विरुद्ध आन्दोलन गर्ने, यही संविधान जोगाएँ भनेर एकदम चाहिँ संविधान दिवस मनाएर हिँडेको छ, लाज छैन फेरि, लाजै बेगर।
जोगायो भनेर गर्व गर्छ।
जसको चाहिँ ज्यानको बदलामा आएर प्रधानमन्त्री र मन्त्री भएको छन्, लाज पनि हुनुपर्छ नि अलिकति केही। यो त कस्तो गजबको कुरो हो भने यत्रो ठुलो धोकाधाडी हुँदो रहेछ। त्यसैले 7 सालमा पनि क्रान्ति भयो, सम्झौतामा टुङ्ग्यो।
46 सालमा पनि क्रान्ति भयो, सम्झौतामा टुङ्गियो, हेरे हेरे भयो नेपाली। 62, 62, 63 सालमा पनि क्रान्ति भयो, सम्झौतामा प्रचण्डले सम्झौता गरे, टुङ्गियो। अब पनि फेरि क्रान्ति भएर अब त केही ठेगान आउँछ होला, निष्कर्ष निस्किन्छ होला भनेको फेरि सम्झौता भएर अपहरण भयो। भनेपछि योभन्दा ठुलो धोका धाडी अर्को केही हुँदैन। बाँकी युवा जेनजी, तपाईँहरूलाई यस्तो केही सल्लाह सुझाव चाहिन्छ, कसरी गर्ने छ भने सम्पर्क गर्नुहोस्,
हिजो फेरि त्यो मन्त्रीमण्डलमा एउटा दृश्य पनि मैले भाइरल भइरहेको थियो कि त्यो मन्त्री परिषदको बैठक बस्दै लाग्दा गर्दाखेरिमा त्यहाँ सबै मन्त्रीहरू मोबाइल चलाएर बसिरहेको, अझै
सूचना दिनु परेन।
महावीर पुनलाई पेलेर ढाडमा यसरी हात अडिस लगाएर गफ गरिरहेको गृहमन्त्री र सञ्चार मन्त्री महावीर पुन पेलिएर यताउति हेरेर बसिरहेको त्यो दृश्य अहिले भाइरल भइरहेको छ।
उनीहरूलाई त रमाइलो छ, रमाइलो छ, रमाइलो छ त उनीहरूलाई रमाइलो भयो।
महावीर पुन चुपो लाएर बसिरहेको छ, तिनवटा मन्त्री चाहिँ मोबाइल चलाएर बसिरहेको
वाह वाह भन्नुहोस्, मालिकलाई कहाँ मालिक हो नि त्यहाँ रिपोर्टिङ गर्नु परेन, मालिकको रिपोर्टिङ हो त।
छ।
हेर्नुहोस् त यस्तो छैन।
आफ्नो मर्यादै बिर्सिएन, मन्त्री हो भन्ने नि थाहा छैन।
उनीहरूलाई होइन, नेपाली जनताले मन्त्री बनाएकै होइन, मालिकको सेवा गर्नु परेन। मालिकलाई बस्यौँ, यो निर्णय गऱ्यौँ, पठाइदिनु पऱ्यो मालिकलाई फाउन्डेसनतिर। कसैले बारबारालाई पठाउला, कसैले समता फाउन्डेसनमा पठाउला, आफ्नो मालिकका त छन्। त्यसैले म चाहिँ यो बडा अप्ठ्यारो ठाउँमा देश पुग्यो, यत्रो मान्छेले ज्यान त्याग्दा पनि फकटमा यस्तो धोकाधाडी भएर आन्दोलनको म्यान्डेट हाइज्याक होला जस्तो मलाई लागेको थिएन। हिजो त पार्टीवालाले गरेका थिए, हाइज्याक गरे खानाका लागि, भ्रष्टाचार गर्नका लागि। वास्तवमा अहिले जेनजीको त त्यस्तो थिएन, पवित्र उद्देश्य हो नि।
हो,
त्यो पवित्र उद्देश्यलाई अपवित्र बनाएर जिरोमा पुर्याइदिए, फेरि जानु पऱ्यो सङ्घर्षमा।
तपाईँले भन्नुहुन्थ्यो कि यो सिस्टममा चाहिँ जस्तै राम्रो व्यक्ति गए पनि गनाएर निक्लिन्छ भन्नुहुन्थ्यो।
केही पनि हुँदैन। हेर्नु न, अब सुरु भइहाल्छ,
अहिले महावीर पनि एकदम राम्रो व्यक्ति थिए, अब उहाँ बिचरा सोझो गुरु के अरे मगर पनि अब फेरि फस्ने भयो। हेर्नुहोस् त,
अब फाँस्ने भयो, अब यिनको विरुद्धमा जुलुस लाग्छ। अब कुन दिन यिनीहरूलाई चाहिँ अनुसन्धान हुन्छ, अब विरोध हुन थालिसक्यो त अब।
विरोध हुन थालिसकेको छ अहिले।
अनि फेरि संविधानको रक्षा भनेर बोल्ने आफू चाहिँ संविधान विपरीत पदमा जाने प्रधान न्यायाधीश र न्यायाधीश कसरी यो संविधान दिवस मनाएको संविधान हो नि, कसरी प्रधानमन्त्री र मन्त्री भए? अनि राष्ट्रपतिले संसद सदस्य नभएको मान्छे कसरी प्रधानमन्त्री बनाउनु हो, जसको बिउ नै गलत छ?
त्यसको फल आश गरे।
फलबाट के निस्किन्छ? तिमीहरूका लागि चाहिँ यो संविधान मिच्दिए पनि हुने, यो संविधान मिचेर पनि संसद नभएको मान्छे प्रधानमन्त्री हुने, अनि चाहिँ भ्रष्टाचारलाई कारवाही गर्न चाहिँ संविधानले दिँदैन, चुनाव पछि त्यो संसदले गर्छ र संविधान संशोधन गर। हिजो प्रधानमन्त्री यो अहिले प्रधानमन्त्री चाहिँ संविधान मिचेर प्रधानमन्त्री हुन मिल्ने, अनि यो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्न चाहिँ यो संविधान मिच्न नहुने, गजब छ कुरो। तिम्रो पदलाई चाहिँ मिच्न पाइदिने हो नि राम्रो होइन भने संविधान हुँदा हुँदै प्रधान न्यायाधीश भइसकेको मान्छे कसरी प्रधानमन्त्री हुन्छ? न्यायाधीश भइसकेको मान्छे कसरी मन्त्री हुन्छ? संसद सदस्य नभएको यो संविधानमा कसरी प्रधानमन्त्री हुन्छ? त्यो चाहिँ जेनजीको आन्दोलन हेर्नुहोस् है। अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र भ्रष्टाचारीलाई कारवाही चाहिँ अर्को चुनाव गर्नेले गर्छ। हेर्नुहोस्, सिद्धियो, संसदले गर्छ। यो उही भन्छ नि, माछा देखे भ्याउता देखे चाहिँ तपाईँको चाहिँ दुला बाहिर हात, माछे देख्यो दुला भित्र हात, त्यही होइन हाम्रो कहावत त।
हो।
आफूलाई पद चाहिँ माछो दुलाभित्र हात हालिहाल्ने, औ भ्रष्टाचारी हो यो हुँदैन त, अर्को संसदले गर्छ, प्रत्यक्ष निर्वाचित पनि अर्कोले गर्छ। त्यस्तो दोग्ला कुरा गर्न पाइन्छ? त्यसैले हिजो जो प्रधानमन्त्रीले राष्ट्रका नाममा सन्देश दिनुभयो यो देशका लागि ठुलो दुर्भाग्य हो। जेनजी जो शहीद भए तिनीहरूका लागि पनि दुर्भाग्य हो। तिनीहरूको आत्माले यिनीहरूलाई शान्तिसँग चैनसँग बस्न दिँदैन।